अस्ति मैले एउटा भिडियो बनाएको थिएँ, त्यसमा चाहिँ मैले सक्सेसफुल फार्मर र स्ट्रगलिङ फार्मरको बारेमा हजुरहरूलाई भनेको थिएँ, होइन? अनि बेस्ड अन the फार्मर्सको कन्भर्सेसन मैले आज हजुरलाई तिन चारवटा चिज भन्न चाहेँ। जुनै पनि हजुरले कृषि कर्महरू गर्नुहुन्छ भने त्योभन्दा अगाडि गएर हजुरले बजारमा चाहिँ गएर भ्रमण गर्नुहोस्, ओके? बजार गएर बुझ्नुभयो भने कुन चिज छिटो बिक्री हुन्छ, कुन चिज छिटो बिग्रिन्छ, कुन चिजले हजुरहरूलाई धेरै आम्दानी नाफा दिन्छ, कुन चिज कन्सिस्टेन्टली डिमान्डमा छ, उपभोक्ताले कुन चिजलाई डिमान्ड गरिरहेको छन् भनेर हामीले बजार अध्ययन गरेर अनि त्यसपछि हामीले फार्मिङ गऱ्यौँ भने त्यो फार्मिङबाट चाहिँ हामीले नाफा कमाउन सक्छौँ। फार्मिङ भनेको कहिले पनि भावनात्मक चिजमा भन्दा पनि बढी बजारले कस्तो चिज खोजिरहेको छ, बजारमा कस्तो चिज डिमान्ड गरिरहेको छ, बजारमा जानुभन्दा अगाडि स्पोइल हुने सम्भावना कति छ, कति छिटो बिग्रिन्छ, त्यो चिजहरूलाई चाहिँ ध्यानमा राखेर, त्यो चिजहरूलाई ख्याल गरेर मात्रै हजुरहरूले फार्मिङ गर्नुभयो भने त्यो फार्मिङ सक्सेसफुल हुन्छ, नाफामूलक हुन्छ, बेनिफिट हुन्छ। अब मैले धेरै भिडियोहरू बनाएको छु नाफामूलक फार्मिङ कसरी गर्ने भनेर। बजार अध्ययन गर्नुभयो भने हजुरहरूलाई त्यो बजार अध्ययनले घाटा चाहिँ गर्दैन, नाफा नै गर्छ, कुनै न कुनै रूपमा हजुरहरूलाई फाइदा नै दिइरहेको हुन्छ। त्यसैले जुनै पनि कृषि कर्म गर्नु अगाडि आफूले रिसर्च गर्न नछोड्नुहोला, बजार भिजिट जानुहोला, बजारमा गएर मान्छेहरूसँग बुझ्नुहोला, उपभोक्तालाई के चाहिरहेछ उपभोक्ताहरूसँग सोध्नुहोला। अनि त्यो सबै चिजहरू भइसकेपछि बल्ल फार्मिङ गर्नुभयो भने हजुरहरूको फार्मिङ नाफामूलक हुन्छ। अनि यति घाटा लाग्यो उति घाटा लाग्यो भन्नु पर्दैन। प्लस जहिले पनि दिमागमा आइरहेको छ, जति नै फार्मिङ गर्दाखेरि पनि हाम्रो देशले चाहिँ जिडिपीमा कति योगदान दिइरहेको छ भन्ने कुरा क्वेसन होइन, हामीले कति चिजहरू इम्पोर्ट गरिरहेछौँ भन्ने क्वेसन हो। त्यो इम्पोर्ट घटाउनको लागि कस्तो स्ट्राटेजीहरू अपनाउनु पर्छ जस्तो लाग्छ, कमेन्ट गर्नुहोला। धन्यवाद।